मातृभाषा हाम्रो जीवनसित जोडिएको छ। नेपालको संविधान, नेपालको धरोहर, नेपालको विगतले हामीलाई यहाँसम्म पुर्याएको एउटा कारण भनेको हाम्रो मातृभाषाको धरोहरको प्रष्ट उदाहरण हामी सबैले अनुभूति गरेको विषय हो। त्यस सन्दर्भमा मैले आजको यो विशिष्ट अवसरमा हामीले सहकार्य गर्न पाएका छौँ। प्रज्ञा प्रतिष्ठानको नेतृत्व, युनेस्को सहयोग र भाषा आयोगसित हामीले अन्तर सम्बन्धित भएर यी सबै कुराको एउटा समन्वयात्मक ढङ्गले काम गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। मैले भाषा आयोगको आफ्नो कार्यक्षेत्र, प्रज्ञा प्रतिष्ठानको कार्यक्षेत्रसित आबद्ध रहेर हामीले कसरी एउटा केही चेतनामूलक कार्यक्रम पनि अगाडि बढाउने भन्ने यसको पनि सोच सँगसँगै गएको छ। र विशेष रूपमा हामीले हेर्ने हो भने बङ्गलादेशको आह्वानमा युनेस्कोले प्राविधिक सहयोग र समन्वय गरेर अन्तर्राष्ट्रिय जगतमा भाषालाई कसरी स्थापित गर्ने र मातृभाषालाई हाम्रो मूल पक्ष बनाउने भन्ने सन्दर्भमा नेपाल एउटा त्यसको पक्ष राष्ट्र भएको कारणले पनि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्व यसमा जोडिन्छ। मैले यसमा अर्को एउटा अनुरोध गर्नै पर्ने कुरा के हो भने अब यो बाह्य जगतले अन्तर्राष्ट्रिय जगतको चाहना, युनेस्को आह्वान अनुसार गर्ने कुरा त एकदमै छँदैछ, तर त्यसको साथसाथै हामीले हेर्नुपर्ने के भने हाम्रो परापूर्वकालदेखि नै भाषाहरूको जुन स्थान हामीले पाएका छौँ, जुन महत्त्व भाषाले प्राप्त गरेको छ, त्यो कुरा अत्यन्त हाम्रो जीवनसित जोडिएको पक्ष हो। मैले एक दुईवटा उदाहरण यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरिकन हामीले अब नेपालकै कुरा गर्ने हो भने शङ्खधरको कुरा गर्दा भाषालाई यति ज्यादा उहाँले महत्त्व दिएर आफूलाई त्यो स्थापित सत्यमा पुर्याउनु भएको छ। र साथसाथै हाम्रो शुक्रराज शास्त्रीले मातृभाषाको महत्त्व, त्यसको अस्तित्वलाई बोध गरेर यी सबै कुराको उजागर गरेको अवस्था हो। त्यस्तै जगत सुन्दर मल्ल स्वयं स्थापित एउटा व्यक्तित्व पनि हुनुहुन्थ्यो, शिक्षा शास्त्री, उहाँले मातृभाषालाई यति प्रष्ट रूपमा एउटा अनन्य सम्बन्धको हिसाबले त्यसको वकालत गर्नुभयो। र मैले बाह्य जगतसितको कुरा गर्न पहिलाबाट चाहिँ हामीले सम्झिनै पर्ने व्यक्तित्व भनेको बझाङका जयपृथ्वी बहादुर सिंह, धेरैलाई थाहा छैन होला, तर जयपृथ्वी बहादुर सिंह एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मानवतावादी शिक्षा र मातृभाषाको सम्बन्धलाई स्थापित गरेर मलाई 100 वर्ष पहिला जेनेभाको सम्मेलनमा, अन्तर्राष्ट्रिय जगतमा नेपालको विभिन्न यो पक्षहरूमा चाहिँ उहाँले त्यसलाई महत्त्व दिएर मातृभाषा बेगरको शिक्षाको कुनै किसिमले सम्भावना छैन, मातृभाषालाई जगमा राखेर मात्रै हाम्रो मानवतावादी शिक्षाको उन्नयन हुनसक्छ भन्ने त्यो पैरवी गरेको हामीसित दृष्टान्त छ। त्यसको साथसाथै हाम्रो वेद, पुराण, मुन्धुम हामी जे कुरा गर्छौँ नेपालमा, यी सबै कुराको जग भनेको मातृभाषाबाट स्थापित भएको यथार्थ सत्य हो। र साथसाथै मैले अनुरोध गर्नुपर्ने हाम्रो अहिलेको जुन चित्रण हामी गरिरहेछौँ बाह्य जगतको कुरा गर्दा, जस्तै महात्मा बुद्धले सम्यक वाणी भन्नुभएको छ। सम्यक वाणी भनेको आफ्नो भाषासितको उसको अन्तर्सम्बन्धको अनुभूति हो। त्यस्तै बाह्य जगतको महात्मा गान्धीको कुरा गर्दा अथवा भनौँ सर्वपल्ली राधाकृष्णनको जुन दर्शन छ त्यसमा हेर्दाखेरि कुनै पनि अर्थमा पनि मातृभाषाको जग बाहेक हामीले शिक्षाको कल्पनै गर्न सक्ने अवस्था छैन। तर नेपालमा अलिकति केही मान्ने मान्छे यहाँ भएको भएर मैले अनुरोध गर्नुपर्छ, हामीले यो विगतको एउटा धरोहर, विगतको सत्य र अहिलेको संसारभरि भएका जति अध्ययन अनुसन्धान छन् सबै कुराले के देखाउँछ भने मातृभाषा बेगरको शिक्षाको प्रारम्भ त्यो एकदमै हाम्रो लागि हानिकारक छ, त्यसबाट नानीहरूको संज्ञानको विकास हुन सक्दैन भन्ने कुरा प्रमाणित भएको यथार्थ अवस्था हो। तर हामीले त्यो कुरा हुँदाहुँदै पनि त्यतातिर अलिकति केही न केही सचेतना हामीले बढाउनु पर्नेछ। यसमा नेपाल सरकारको विशेष रूपमा ध्यान गएको पनि छ। हालसालै जुन नेपाल सरकारले गठन गरेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गरिसकेको छ। त्यसमा पनि यी कुराहरू अत्यन्त महत्त्वपूर्ण स्थान दिएर मातृभाषालाई कसरी हामीले पुनर्स्थापित गर्ने भन्ने कुरा उठान गरेको छ। अनौपचारिक रूपमा, त्यो औपचारिक रूपमा त्यो प्रतिवेदन बाहिर आएको छैन, तर अनौपचारिक रूपमा केही जानकारी भएअनुसार मैले अनुरोध गर्नुपर्ने कुरा के हो भने पहिलो कुरो चाहिँ त्यो आयोगले गरेको सिफारिसको आधारमा प्रारम्भिक चरणको कमसेकम 1 देखि 3 कक्षासम्म मातृभाषामै शिक्षा हुनुपर्छ भनेको छ। त्यसमा सरकारी विद्यालय अथवा संस्थागत विद्यालयलाई छुट्याउने भन्दा पनि नेपालको संविधानको धारा 31 ले राखेको जुन अठोट छ, जुन प्रावधान छ, त्यो प्रावधान अनुसार नै हाम्रो प्रारम्भिक चरणको शिक्षाको सुरुवात त्यसको प्रारम्भिक बाल विकासदेखि कमसेकम सक्यो भने 5 कक्षा, 8 कक्षा, सकिएन भने पनि कमसेकम 3 कक्षासम्म अनिवार्य रूपमा मातृभाषाको प्रावधानबाट शिक्षाको प्रारम्भ हुनुपर्छ भन्ने त्यो कुरा किटाइन गरेको अवस्था छ।
त्यसको साथसाथै हाम्रो अहिलेको शिक्षा ऐनले पनि यी कुरालाई पुनर्पुष्टि गरेको छ। हाम्रो नेपाल कानुन, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता सबै कुराले मातृभाषाको जगबाट शिक्षाको स्थापना हुने किसिमले हाम्रो सबै सम्भावना त्यसले प्रष्ट रूपमा राखेको छ। त्यस कारणले अलिकति हाम्रो केही विचलन आएको छ। अहिले स्थानीय सरकारहरूले खास गरिकन मातृभाषालाई कुनै स्थानीय सरकारले अत्यन्त यो कुराको अनुभूति गरेर मातृभाषाको जगबाटै शिक्षाको प्रारम्भ गरेको अवस्था हो। तर धेरै ठाउँमा विभिन्न किसिमको भ्रम, विगतको आफ्नो भ्रान्ति र यी सबै कारणले गर्दाखेरि मातृभाषालाई जुन रूपमा त्यसले स्थापित गर्नुपर्ने थियो त्यो कुरा चाहिँ गरेको छैन र त्यसमा अलिकति कता कता हामी विचलनमा परेको अथवा भ्रान्तिहरूले गर्दाखेरि गलत बाटोतिर लागेको कारणले मातृभाषाको जग चाहिँ अलिकति कमजोर भएको अहिलेको अवस्था छ। आज मलाई लाग्छ यो मातृभाषा दिवसको अन्तर्राष्ट्रिय सम्बन्धको कारणले, हाम्रो आफ्नै कारणले पनि एउटा सङ्कल्प गर्ने दिन हो। किन हामीले सैद्धान्तिक रूपमा मातृभाषा एकदम पुष्ट्याइ भइसकेको कुरा हो, तर व्यवहारिक हिसाबले स्थानीय सरकारसित पनि हामीले सहकार्य गरेर ती कुराको सम्भावनाको खोजी गर्ने। हाम्रो नानीहरूको अघि यादव सरले धेरै राम्रो किसिमले विश्लेषण गर्नुभएको छ। मातृभाषाको संज्ञानसित अत्यन्त ठुलो सम्बन्ध छ। हाम्रो नानीहरूको सिकाइको सम्भावना भनेको मातृभाषाबाट मात्रै सम्भव छ। दोस्रो कुरा हामीले भन्नै पर्ने एउटा भ्रम के छ भने अङ्ग्रेजी र कतै अरू दोस्रो भाषा कमजोर हुन्छ कि भन्ने कुरा छ। अहिलेको अनुसन्धानले ठ्याक्कै यसलाई उल्ट्याइदिएको छ। के भने पहिला चाहिँ हामीले अङ्ग्रेजी अथवा नेपाली अथवा जुनै भाषा सिक्न पनि मातृभाषा त्यसमा जोड्नुहुन्न भन्ने किसिमले हाम्रो त्यसरी पठन पाठन अगाडि बढेको थियो। तर अहिलेको अनुसन्धानले के गर्यो भने मातृभाषाको जग छ भने चाहिँ दोस्रो भाषा अथवा अन्तर्राष्ट्रिय भाषा पनि सबल हुन्छ, यदि मातृभाषा कमजोर छ भने त्यसपछिका दोस्रो र बाह्य भाषा पनि कमजोर हुन्छन् भन्ने किसिमले एउटा स्थापित सत्यलाई हाम्रो अगाडि प्रश्न गरेको छ। त्यस कारणले पनि मैले पुनः आजको यो दिनमा हामी सङ्कल्प गरौँ, केही न केही नयाँ रूपमा हामी जानुपर्छ भन्ने हिसाबले यहाँहरू सबै साथीभाइहरूलाई मैले आफ्नो क्षेत्रबाट कहाँ कसरी हुनसक्छ, जुन विगतको एउटा भ्रान्ति छ त्यसलाई पनि हामीले नयाँ ढङ्गले चिर्नुपर्नेछ र यो मातृभाषाको जगबाट विद्यालयको प्रारम्भ हुनुपर्छ भन्ने नै हाम्रो सबैको एउटा अठोट त्यसरी प्रकट होस् भन्ने शुभकामनासहित मैले आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।